काममा जाउँ, ढिलो भयो नि त। ल, आज धेरै दिनपछि सँगै खाना खाने मौका जुरेछ। मेसिन सफा गर्नुपर्ने हुन्छ, जस्तै कि मेसिन हेर नि यहाँ, यहाँदेखि माथि सफा भएको छैन, यहाँदेखि तल सफा भएको छ। एक एकजनाले सफा गरिरहेछन् यहाँ, त्यहाँ रमेशले सफा गरेर चाहिँ यतापट्टि। Hello everyone, good morning and welcome to my new vlog. यतिखेर चाहिँ कान्छा र म दुईजना अब काममा जानलाई रेडी भएको। आज अब के बार हो, आज के बार? थर्सडे। आज थर्सडेको दिन। आज नेपालमा चुनाव हुँदैछ, भोट दिनेहरूको लर्को लागिरहेछ होला, मस्तवाला हुँदैछ होला है। हामी चाहिँ अब के गर्नु छु, अब भोट पनि दिन पाइँदैन, अब भोट दिन पनि जान सकिएन। सालको कम्पनीमा लदिएको छ, त्यो पनि धेरै काम चाहिँ छैन। जस्ट अब यतिखेर चाहिँ कफी खान्छौँ हामी, सबैभन्दा पहिला चाहिँ कफी खान्छौँ, अनि चाहिँ काममा जानुपर्ने हुन्छ। काममा जाउँ, ढिलो भयो नि त। ल, अब बिहान बिहानै जानुपर्ने हुन्छ यसरी। बिहान बिहानै चिसो छ, चिसोमै भए पनि हामी बिहान बिहानै काममा जान्छौँ। 7 बजी सुरु हुन्छ नि त हाम्रो काम। कति यताबाट छिर्ने, आज यतैबाट छिरिदिन्छु ल। ओहो, कहाँबाट हावा छिरिरहेछ, खालि सिँ गरिरहेछ हौ। ल, आज अब कम्पनीमा मेसिन पनि चल्दैन, हामी यसलाई प्रोपरली आज सफा गर्नुपर्ने हुन्छ। प्रोपरली सफा गरेपछि हामीले यो कम्पनीमा अहिले प्रोडक्ट भइरहेको सामान चाहिँ अर्कैमा चेन्ज गर्नुपर्नेछ। अहिले हल्का येलो येलो जस्तो कलरको चाहिँ सामान प्रोडक्ट भइरहेको छ भने अब प्रोपरली व्हाइटमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ कम्पनी पुरै सफा हान्नुपर्ने हुन्छ क्या, पुरै पुरै पुरै। आज दिउँसोभरि लाग्छ यार। ल, आज धेरै दिनपछि सँगै खाना खाने मौका जुरेछ होइन। यो मैले सफा गरेको नि, के त्यो बुढाहरूले सफा गरेको, सब बिगारेर छोडेको थियो, मैले सफा गरेको सबै। अब आज चाहिँ धेरै दिनपछि तिनैजनाले खाना खाने टाइम पाइएको छ, नत्र चाहिँ एक एकजनाले खाँदै कुद्नु पर्ने। अब यस्तो छ। ल, अब खाना खाउँ। कान्छा पैसा कति आयो हेर न रिटर्न। यो कम्पनीले दिने सर्भिस जुस हेरौँ न, यस्तो यस्तो दिन्छ कम्पनीले क्या हामीलाई। यो टमाटर जुस, यो पेप्सी, एलोभेरा, यो चाहिँ के हो थाहा छैन, के हो आमफासा, यस्तो थाहा छैन मलाई। जे हामीले चाहिँ खाने टमाटरको हो। यनमाल संसान भयो है कान्छा। ओके, अब खाना खाने बेला भयो, टक्क खाना खानु पर्ने हुन्छ। अनि आज चाहिँ धेरै समयपछि 1 घन्टा आराम गर्ने टाइम पाइएको छ। टक्क आराम गर्ने 1 घन्टा, खाना खाइसक्ने, त्यसपछि फेरि गएर फेरि धुलो खानु छ क्या। यतिखेर त पुरा मेसिन सफा गरिरहेछौँ हामीले, सबैजनाले मेसिन सफा गर्नुपर्ने हुन्छ, पुरा मेसिन सफा गर्नुपर्ने हुन्छ। जस्तै कि मेसिन हेर नि यहाँ, यहाँदेखि माथि सफा भएको छैन, यहाँदेखि तल सफा भएको छ। एक एकजनाले सफा गरिरहेछन् यहाँ, त्यहाँ रमेशले सफा गरेर चाहिँ यतापट्टि, अनि यता कान्छाले सफा गरिरहेछ। कति पारेछ हौ कान्छाको, कति भएछ हेरौँ। ल हो, कान्छाले सिद्ध्याएछ। सक्यो कान्छा, सक्यो? ओहो, कहाँ सक्नु नि, आधी पनि भएको छैन कि, राम्रो गर्नु पऱ्यो है। यसरी त कपास अड्केको हुन्छ, त्यसलाई चाहिँ पुरा सफा गरेर चाहिँ अब नयाँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ पुरा ध्यान दिएर सफा गर्नुपर्ने चाहिँ, यति गाह्रो हुन्छ। कसरी गर्न म देखाइदिन्छु यसरी टक्क पारेर। म चाहिँ यो अब के अरे ग्लोभ्स लाउनु पर्ने छ, ग्लोभ्स लगाएको छैन। यस्तोरी सफा गर्नुपर्ने हुन्छ कि। एमामामा यार, यो पनि त्यो पुरा ब्रस हो कि, ब्रस फलामकै ब्रस, अनि यो पनि फलामकै ब्रस। फलामको ब्रसलाई फलामको ब्रसले नै सफा गर्ने क्या यसरी पुरा। अब कति घन्टा लाग्छ कि यो एउटा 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 गरेर कति 200 वटा भन्दा बढी छ कि यो, यसरी सफा गर्नुपर्ने हुन्छ। आमामा, अब हावा हानौँ, हेर्नु है धुलो कस्तो उड्छ। ओ ए पुरा धुलो उड्छ नि त, धुलो उड्छ, त्यही भएर यहाँ चाहिँ मास्क अनिवार्य लाउनु पर्छ क्या। तर धुलो चाहिँ त्यस्तो डेन्जर धुलो चाहिँ होइन, कपडाको धुलो जस्तै उड्छ। रमेशले पनि पुरा दिइरहेछ उहाँ। काम पनि सक्यो। आज यतिखेर चुनाव भइरहेछ नेपालमा, यतिखेर भोट ड्यामका ड्याम झर्दैछ होला, कतिले त भोट हालिसक्यो होला। अब हाम्रो पनि काम सक्यो, भोट हाल्न जानु त पर्ने हो होइन।
अब भोट हाल्न पाइँदैन यहाँ एउटा, हामी जस्ट न्युज हेर्ने हो, बस्ने हो, काम जस्ट सक्यो। अब कम्पनीको काम सक्यो। अब आज त चिकन नाल त होइन, चिकन नाल तर आजै सरिदियो क्या। भोलि त काम, हँ?
लाजै भयो, आजै कपडा पनि धोइहाल्नु।
आजै धुने? भोलि एक दिन काम बन्द पऱ्यो नि त।
जम्मा 12 बज्छ अहिले भोलि।
हँ?
भोलि 12 बज्छ मात्रै अरे।
ल, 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 धोइहालौँ ल। कपडा, यो कम्पनीमा लाउने कपडा यस्ता हुन्छन् कि, अब मेरो पनि यस्तो छ नि त, धुलै धुलो लागेर अघि झन् कस्तो धुलो थियो है,
कम्पनीले लाउने बेग्लै घर।
पुरै धुलै धुलो हुन्छ। कम्पनीमा लाउने लुगा बेग्लै हुन्छन्, अनि यताउता हिँड्दा लाउने बेग्लै लुगा हुन्छन्, अनि कोठामा बस्दा लाउने लुगा बेग्लै हुन्छन्। आमा, 3 सेट लुगा किन्नु पऱ्यो क्या, भेस्ट किन्नु पऱ्यो भने तिनवटा, अनि कम्पनीमा लाउने बेग्लै एउटा हुनु पऱ्यो, घरमा बस्दा लाउने एउटा बेग्लै हुनु पऱ्यो, अनि यताउता हिँड्दाखेरि लाउने एउटा नयाँ बेग्लै हुनु पऱ्यो।
यति बेला झापा के भइरह होला?
यतिखेर झापामा दमदार भोट झरिरहेछ। मतदाताहरूले मत गरेको भोट दिएको छन् पक्कै पनि यतिखेर झापामा, इलाममा है। अब हामी त न्युज हेर्ने बस्ने हो, अरू के गर्ने होइन। आज काम पनि सक्यो, अब चिकन हामी पर्खिनु पर्ने हुन्छ। आज चिकन आजै आउने भयो क्या, नत्र भने हाम्रो चाहिँ फ्राइडेमा हो नि त चिकन खाने दिन त। चिकन फ्राइडेमा चाहिँ अब नआउने र फ्राइडेमा खै कहाँ जाने अरे, त्यसले गर्दा नभ्याउने भएर आजै ल्याइदिने हो फेरि। ल चट्ट हल्का नुहाएर बाथरुम सरसफाइ गरेर आउँदाखेरि त चिकन पनि आएर खाइसकेर कान्छो पनि गइसकेछ क्या। रमेशको भाग अर्को हुन्छ, उसले लगिसक्यो। चिकन ल्याएर यहाँ छोडिदिइराखेको हुन्छ होइन। यो चिकन चाहिँ एकदम कोरियाको फेमस चिकन हो नि त। चिकन भनेपछि कोरियनहरूले एकदम फेमस मान्छन् क्या। चिकन चाहिँ कोरियामा फेमसै छ। त्यसपछि मिटमा त्यसपछि तपाईँको सामग्यपसल भन्छ, त्यो कुराहरू चाहिँ फेमस छ। अनि हामीलाई चाहिँ फ्राइडे फ्राइडे चाहिँ एकदम चिकन ल्याइदिन्छ। तर आज थर्सडे हो नि त, थर्सडेकै दिन ल्याइदियो, किनभने फ्राइडेमा चाहिँ फुजाङनिम चाहिँ अब नआउने अरे, त्यही भएर चाहिँ अब थर्सडेमा हामीलाई चिकन ल्याइदियो। नुडल्ससँग खानु एकदमै मिठो हुन्छ। अनि अरू कुरा त त्यस्तै हो, आज चुनाव भइरहेछ, भोट कति आयो होला, कसलाई के भइरह होला, अब देश कस्तो हुन्छ होला भन्ने उत्सुकता क्या पुरै मनमा नि के त्यत्तिकै क्या मनमा कौतूहलता हुँदो रहेछ क्या एक किसिमको नि। अब खै कसले अब भोट कति ल्याउँदैछ होला, अब भोट कसरी, अब सफल त राम्रो तरिकाले अहिलेसम्म भइरहेछ, न्युज नराम्रो आएको छैन होइन, राम्रै तरिकाले गइरहेछ भन्ने कुरा चाहिँ अब देखिएको छ। अब यसरी नै सकारात्मक तरिकाले अगाडि बढोस्। चुनाव राम्ररी अगाडि बढिरहेको छ, तर कसलाई चाहिँ बढी अब भोट जाँदैछ होला, अब कसले जित्छ होला, त्यो एकदम कौतूहलता क्या त्यो भइरहेछ। अब काउन्टिङ सुरु भएपछि चाहिँ अब सामाजिक सञ्जाल फेरि फेसबुक तातिन्छ कि, त्यो पार्टीले यति, यो पार्टीले यति भन्दै अब फेसबुक त तातिने नै हो। तर जे जस्तोसुकै भए पनि होइन, अब रिजल्ट आउँछ नै, हामीले पर्खिनुपर्छ केही समयको लागि, त्यसपछि हामीले थाहा पाउने नै हो। र म आज चाहिँ तपाईँहरूलाई म यही भिडियोबाट आजको भ्लगमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एभ्रिडे बिहानको 7देखि 8 बजेको टाइमभित्र, नेपालको टाइम अनुसार बिहानको 7देखि 8 बजेभित्र डेली भ्लग अपलोड गर्दैछु। मेरो भिडियो हेरिदिनु होला। र यति भन्दै आजको भिडियो पनि म यहाँ एन्डिङ गर्न चाहन्छु। यहाँहरूले यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब हामी अर्को भ्लगमा भेट्नेछौँ। Thank you so much for watching. Bye bye.